साथीहरू दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म सुजु मल्ल अनि हजुरहरूलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदाको जस्तै गरी नयाँ न्यू भ्लग लिएर हजुरसम्म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाका साथ मैले यो धानबारीबाट टन्टपुरे घाममा मैले यो भिडियो स्टार्ट गरिरहेको छु। अनि मलाई विश्वास छ मलाई माया गर्नुहुन्छ भनेर, हस्, अनि माया गर्नुहुन्छ पक्कै पनि। अनि भन्दै अनि मैले घरको काम भ्याइसकेँ, भ्याएर नुहाइधुवाइ गरेर सब काम सिद्ध्याएर यो टन्टपुरे घाममा म चाहिँ मकै लिन हिँडेको। कुखुरालाई दाना लिएर आएर पिसाएर मैले कुखुरालाई खुवाउनु पर्ने छ, किनभने घरमा दाना छैन। आज बिहान त कुखुरा झरिसक्यो। अब भन्दै म हिँडेको, हस्, हेर्दै जानु होला कि म के के गर्छु। हेलो साथीहरू, मैले मकै पनि घर लिएर आइसकेँ। लिएर आएर पनि मैले कुखुरालाई खान दिइसकेँ। कुखुराले यहाँ कोही कुखुरा यहाँ चरेछ, कोही कुखुराले खाइरहेको छ, कोही यहाँ हेरिरहेको छ। स्वागत छ सरोज हजुरलाई मेरो भ्लगमा।
यस्तो मजदुरी गर्ने मान्छेले के को भ्लग बनाउनु?
सबै मजदुरी, हामी पनि मजदुरी नै हो कि, किन टेन्सन गर्नुहुन्छ हो? हामी पनि मजदुरी नै हो, गरेर खाने मान्छे हो।
आज मेला जान लाग्यो,
कोही यहाँ कुनै महलको मान्छे होइन, कुनै पनि यहाँ होइन।
मेला जान लाग्यो।
कुन्टे साइला कहाँ जान हिँडेको हो?
राम्रो छ झुन्डेको जस्तो छ क्या।
कहाँ जान हिँडेको कान्छी हामी?
को यहाँ टिकटक गराइदिनुहुन्थ्यो नानीको। हामी दोकानतिर हिँडेको,
हाँसेर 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 हामी कहाँ जाने हो?
हामी दोकान हिँडेको भन
हामी दिदीबहिनी, हामी दिदीबहिनी, हामी सेम छौँ रे के।
देख्छ।
ल हेर बाबु, बाबु हेर, बाबु हेर, मेरो भ्लगमा बाबुलाई पनि स्वागत छ। हाई भनिस् त ल। दिदीबहिनी त हामी दिदीबहिनी नै हौँ, तर यो अलि सिम्पल छ, म अलि नक्कली छु कि छ नि त, नक्कली छु भएन,
त्यो अनुहार थाहा
नक्कली होइन। हामी आइमे केटी मान्छेको गर गहनै हो नि त यो टिका सिन्दुर, अरू के लाग्छ रे?
घामले
अलिकति गाजल लाग्छु, त्यही हो, हल्का लिपस्टिक लाग्छु, त्यही हो होइन। हामी कहाँ जाने हिँडेका? तल दसैँ आयो कस्तो लाग्यो जस्तो लागिरहेको छु।
खिला
तर रमाइलो लाग्छ कि नरमाइलो लाग्छ दसैँ आयो?
राम्रो लाग्दैन।
राम्रो लाग्दैन किन?
के रमाइलो हुने र केटकेटी जस्तो
अब आमा भइसक्यो के रमाइलो होइन, यस्तै हो।
बच्चा बच्चा आउँदा कस्तो हुने। सबै थोक आफ्नै हातमा हुन्छ अनि कता कता रमाइलो हो त नि के, आफ्ना सबै थोक आफ्नो हातमा हुन्छ अनि कता रमाइलो लाग्छ त।
के यता यता हेरेर भन्न अलिअलि कुराहरू,
जे हुनु थियो बच्चापनमै रमाइलो लाग्थ्यो, अहिले त केही रमाइलो लाग्दैन।
त्यस्तै हो। हो कि होइन साथीहरू?
बाबुले नहाँसिकन लिएर
भोलिपर्सि थाहा हुन्छ नि ठुलो मम्मीको भ्लगमा म यता सानो थिएँ, म यत्रो थिएँ, यस्तो थिएँ म भनेर देखाउनु पाउँछु बाबुलाई, होइन बाबु? है बाबु, हामी त्यहाँ पसलमा हिँडेको, अब हेर्दै जानु होला। मेरो भ्लगमा पनि सबैले माया गरिदिनु होला।
बाबुले घाम पोल्यो कि
हस् साथीहरू, आज म फेरि कहाँ जान लागिरहेको छु भनेर हजुरलाई अचम्म लागिसक्यो। कति डुल्ছি कति डुल्ছি जस्तो लाग्छ होला है। के गर्ने, सबै थोक आफ्नै हातमा भइसकेपछि आफै हिँड्नुपर्छ, आफै चल्नुपर्छ। त्यही भएर म फेरि आज मेरो घरको काम सिद्ध्याएर, आज त बिहानैदेखि टन्टपुरै घाम लाग्छ। अनि म फेरि अहिले बिजुलीको पैसा तिर्न हिँडेको, बिजुलीको पैसा तिर्न पर्यो, अनि बिजुलीको पैसा तिरेर आउनु पर्यो भनेर हिँडेको। आज मेरो छोरा र म भएर, मेरो छोरा ऊ माथि पुगिसक्यो, म चाहिँ हिँड्दै हिँड्दैछु। हेर्नु त कति घाम छ, टन्टपुरै घाम। आमा, यो घामले त पोतो, उसो त पोतो निक्लिरहेको छालामा झन् पोतो निकालिदिने भयो। हेर्नु साथीहरू, हामी अब जानुपर्छ फेरि वहीँको औषधि बिजुलीको पैसा तिरलाई, अनि त्यहाँ काम पनि छ, त्यता जान हिँडेको, हेर्दै जानु हस्। बस कुरेको अवस्था, बस कुरेर बस्नुको पीडा कति गाह्रो हुन्छ। यस्तो टन्टपुरे घाम हेर्नु, घाम कस्तो सेतो घाम छ,
उता बहिनीलाई।
कति गाह्रो छ है।
हामी गाडी कुर्दा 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 हैरान भयो। एउटा को एउटा सुड्डो आयो कारमा, त्यही कारमा चढेर आयौँ हामी आमा छोरा भएर। कुन सुड्डो हो, तर पनि त्यो सुड्डोलाई पनि धेरै धेरै धन्यवाद। अब हामी के अरे बिजुलीको पैसा तिर्ने ठाउँमा आइसक्यौँ, आउनु लागिसक्यौँ, हेर्दै जानु होला। त्यो सुड्डोले पनि धर्मै गर्यो, गाडी कुर्दा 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 के अरे मुस्ताङमा रातो रातो गाला लिएर बस्नुपर्ने अवस्था थियो, त्यही पनि ल्याइदियो एसी भएको कारमा। त्यो सुड्डोलाई पनि धेरै धेरै धन्यवाद। ए भगवान्, गाह्रो छ हामीलाई, गाह्रो छ, गाह्रो छ। यस्तो टन्टपुरै घाममा हिँड्नुपर्ने गाह्रो छ, घर बस्दा पनि पङ्खा चलाउनै पर्ने, अब बिजुली पैसा तिर्नै पर्ने, गाह्रो छ हजुर, गाह्रो छ।
गाडी के हो र हात यता गर्न सक्ने।
मेरो नम्बर परेको छ 407। हेलो साथीहरू, हामी बिल तिरेर पनि सकेर आइसक्यौँ। कति भिड हो, कति भिड हो बिल तिर्ने ठाउँमा, आमाम लाइन कति हो। नम्बर त पर्थ्यो 407, 407 भन्ने मात्रै हो, घुइँचो घुइँचो, जसले जित्यो उसले, ए कसले कसरी कसरी जसले जित्यो जित्यो भने जस्तै हो। हेर्नुहोस् यस्तै हो, गाह्रो छ हौ नेपालको कानुन, आफै कानुन भने जस्तै हो। अब हामी बजारतिर जान लागिरहेको, बजारतिर जाने हो। कता त बाजा बजाइरहेको छ क्या, नाच्दिउँ नाच्दिउँ भयो क्या, बाजा बज्न नहुने।
पछि छिटो गर्ने बाइक।
हेलो साथीहरू, अब हामी सपिङ गरेर पनि भइसक्यौँ। अब भोक लाग्यो, भोक लागिङ्गे मेरो हिन्दी। सब सपिङ गरेर आइसक्यौँ। अब खाजा खाने तर्खरमा छौँ। खाजा खानलाई हामी यहाँबाट पारी तर्छौँ, पारी तरेर हामी खाजा खान जाने। आज के के भोक लाग्यो, अब खाजा खाने, खाजा खाएर हामी घरतिर जाने। अब गएर बजार छ, बजारमा गएर तरकारी तरकारी लिने अनि घरतिर जाने हो। ए भगवान्, घाम पनि टन्ट पऱ्यो, घाम गालेर नहुने गरी होइन, गाला कत्रो हुने क्या। अब खाजा खानेभित्र पसेको हामी, हेर्दै जानु होला हस्। हामी खाजा खानभित्र आइसक्यौँ। अब खाजा खाने पसिनै पसिना छु बिचरा नि म, बिचरा म आयो भने जस्तो
अनि पछाडि गोल्टी सिला अनि 10 आयो पुरै देखिन्छ।
लौला खाउला। अनि के अरे आज म किन गएको बाहिर भन्ने कुरा हजुरलाई थाहा भइसक्यो। आज म खास त बिजुलीको बिल तिर्न गएको। बिजुलीको बिल तिर्ने ठाउँमा धेरै भिड, अनि त्यहाँ बस्यो धेरै लाइनमा। अनि लाइन बस्दा बस्दा फेरि थोरै बाबुलाई सपिङ गर्नु थियो, त्यो सपिङ गरियो। अनि यता बजार आएर बजार पनि घुमियो अनि गरियो। अब भन्दै आज के के गरेँ भनेर सबैलाई थाहा भइसक्यो हजुरहरूलाई। अनि मेरो फुल भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै अनि आजलाई मेरो भिडियो यति नै। फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरसँग बिदा भएँ। बाई।